चाहिँ
सबले नै कृष्ण जस्तो देख्छु भन्नुहुन्छ, नभन्नु ल।
पानीपुरी।
हेर्नुहोस् यहाँको नजारा।
जान मिल्दैन होइन, ए तिनीहरूले देख्दैन।
हेलो एभ्रिवान, हामी चाहिँ अब घुम्न जान लागेको। आज शनिबारको दिन हो। आज चाहिँ हामी
मैन पुग्यो।
मोहन पोखरी घुम्न जान लागेको।
लगाउनु त छिटो। मान्छेले धमाधम काम गर्न थालिसक्यो।
हामी चाहिँ अब हिँड्न लागेको यहाँ घरदेखि। अब हामी यहाँदेखि नारायणथान जानुपर्ने हुन्छ। नारायणथानदेखि माथि।
लु देखेन।
म चाहिँ लिपस्टिक लाउन गएको भित्र। मेरो बुढो चाहिँ काम गर्दै हुनुहुन्छ सुड्डो।
लु बोल्नुहोस्।
हामी चाहिँ यहाँ जाँदैछौँ है मोहन पोखरी। झरनामा पनि जाने मन थियो, तर आज चाहिँ पानी पर्ला जस्तो छ, त्यही भएर तर झरनामा चाहिँ अब आज भ्याउँदैन।
2 बजिसक्यो तर ढिलो भइसक्यो।
अब मोहन पोखरी मात्रै घुम्न जान्छौँ आज चाहिँ। अनि त्यहाँ एकदम राम्रो राम्रो सिनेमेटिक फोटो भिडियोहरू खिचेर अनि हामी फर्किनेवाला छौँ आज चाहिँ। अनि आज म, कान्छी, नानी तिनजना जाँदैछौँ है।
घाम नलागेर मान्छे नि कालो देखिरह।
आज घाम नलागेर हामी मान्छे अनुहार नि त्यति देखेको छैन। घाम लागेको बेला मात्र उज्यालो देख्छ। नगरै छाता बिग्रिन्छ। अब हामी चाहिँ नारायणथानमा पुगेर ब्याक हुनेछौँ।
भिडियो बनाउनु परे जस्तो लागिरह मलाई।
हामी चाहिँ यहाँ नारायणथानको यो मन्दिरनिर आइपुगिसक्यौँ है। यतातिर चाहिँ पानी परिरहेछ आज, खत्रै साइडमा हिँडेको छौँ हामी चाहिँ। अनि आज त यहाँ म देखिरहेको छु शुद्ध शाकाहारी रे। अनि अब धन्नले यता चाहिँ पानी रहेछ भाइ, अघि तलतिरदेखि हेर्दा चाहिँ कस्तो पानी परिरहेको थियो, अहिले पानी हराएछ।
मङ्की हेर्न पुग्नु मङ्की
अब हामी चाहिँ त्यहाँ मोहन पोखरीमा जान्छौँ। अनि त्यहाँको मिठो झोल मोमो पनि खाइन्छ होला आज।
नागपुरी के नखानु भनेर हेर मिठो झोलमा खाइन्छ होला।
झोल मोमो हेर्दै ठुकाउने खालको छ। अनि छोड्नु त
छ्या, मलाई चाहिँ थुक फ्यालौँ जस्तो छ हो। हजुर
बाटो नि थाहा छैन, अब सोध्दै सोध्दै जाने हो कहाँनिर हो बाटो नि।
खै के पो हो अब
अब नेट पनि छैन खासमा, तर यतैबाट भन्छ भन्न चाहिँ होइन जाने चाहिँ।
डाउनलोड गरेर मलाई हेर,
यहाँ बाँदर चाहिँ यो बिजुलीको लाइनमा झुन्डिरहेछ है।
मलाई हेर भनेको सुन्नुहोस्, आफ्नै हेर्नु भाउजू।
चाक देखाइदियो कान्छीलाई।
छ्यामाकिरीले
माथितिर जाने हो हामी चाहिँ। ओहो, यहाँदेखि मजाले देख्दो रहेछ त्यो जामचेन गुम्बा।
कति नजिकै देख्छु।
यो चाहिँ जामचेन गुम्बा हो है,
पानी उ त्यहाँ आइपुगिसक्यो भाउजू।
जामचेन गुम्बा हो है।
ओए भाउजू, पानी उ त्यहाँ आइपुगिसक्यो हेर्नु न,
भर्खर देखेको, अघि नै आएको त्यहाँ त।
कालो यतापट्टि आएकै छैन फेरि है।
यहाँनिर चाहिँ मेरो बुढाको के भन्छ जक्सन। यहाँ आएर जहिले यहाँ आएर चिया चुरोट खाने, गफ गर्ने, तरुनी हेर्ने जक्सन हो है। यता चाहिँ
अहिले यहीँ होला
आजभोलि गाडी साडी चलाउँदैन। अनि पहिला ट्याक्सी चलाउने बेला चाहिँ यतै आएर बस्थ्यो, अहिले नै आएर बस्नु त बस्छ, तर गाडी चाहिँ छैन। यता त पानी परेर भर्खर रहेको जस्तो छ है,
होइन है, पानी परेको भए त सबै भिजिहाल्थ्यो नि जात्ता।
त्यही भएर बिस्तारै हिँड्नुपर्छ। अब हामी चाहिँ यहाँदेखि सिधै यहाँ बोर्ड होला नि, त्यो बोर्डमा हेर्ने मोहन पोखरी कता छ। यहाँ नानी चाहिँ आज यस्तो यो जामा लाएर हिल चप्पल लगाइरहेछ।
अनि
मनी
मलाई चाहिँ मिल्दैछ।
ऊ चाहिँ लुङ्गी लाएर आज काहीँ नभएको संस्कारी।
नहसाउनु न।
यताबाट हो बाटो, यता हो।
मोहन पोखरी जाने बाटो यही हो, यही रे मोहन पोखरी जाने बाटो।
नाला छान बसेर बुढी भएर नाला।
अनि अहिलेसम्म गएको छैन नि त, अनि कसरी थाहा हुनु भाइ? बाटो चाहिँ यही रे। अब सोध्दै सोध्दै जान्छौँ हामी है।
ओइ मैच्याङ भन भन तिम्रो बुद्धि खै।
हामी चाहिँ कहिले जानु होला झर्ना?
होइन, उता।
त्यहाँ खोलामा को जान्छ? यता हिँड, यता माथि। हामी चाहिँ यहाँ कहाँ कहाँ पुग्यो हो, कहाँ यता माथि पुगिसक्यो। अझै मुहान पोखरी चाहिँ पुगेको छैन, अझै माथि नै होला। जङ्गल देखेको थियो, अब त्यो जङ्गल देखे अनुसार त अझै माथि नै होला होइन, जङ्गल छेउमै। हामी चाहिँ हिँड्दै हिँड्दै गइरहेको छौँ। हुन त गाडी पनि माथिसम्म आउँदो रहेछ, हामीलाई थाहा नभएर चोकतिरै झरिहालौँ
हालौँ।
हाल्यौँ। अझै कति हिँड्नु पर्ने हो। पानी परेर मौसम चाहिँ एकदम रमाइलो छ हो, घाम नलागेर।
मलाई पुरै देखाउनु न।
यी कान्छीको आजको ड्रेसअप। त्यहाँ त नासपाती फलेछ त,
मलाई चाहिँ के हो फर्की फर्की हेर्छ त भाउजू, के हो रे?
नासपाती फलेछु त्यो
अनि त्यति नाचपाती देखाउनु भए
देखाउनु पर्यो नि त।
हिँड्नु
निकिसा जस्तो नभन्नु है,
छैन निकिसा जस्तो त हो, राम्रै नै देखाएको छ। आमा छोरी हिँड्दैछ, म चाहिँ
मलाई चाहिँ सबले निकिसा जस्तो देख्नु भन्नुहुन्छ, नभन्नु ल। हुन त निकिसा म भन्दा राम्री छ।
छैन निकिसा जस्तो हेर्नु नि त्यहाँ उफ्रेको धन्नै लडे। आयो
हामी चाहिँ अहिले यहाँ चौतारामा आइपुग्यो है। यहाँ चाहिँ चौतारा भन्दो रहेछ यो ठाउँलाई। कान्छी त्यहाँ बाटो क्रस गर्नलाई पर्खिँदैछ। उफ, हामी चाहिँ यहाँ माथि आइसक्यो। मुहान पोखरी कसलाई सोध्ने हो? यहाँ सोधौँ भने
ऊ त्यहाँ सोधेर आउनु, ऊ त्यहाँ
बाटो थाहा नभएर सोध्न जाँदैछु है। दिदी, मुहान पोखरी जाने बाटो कुन हो? यता सिधै हो, उताबाट? ए हस् हस्, thank you दिदी। ए पारीबाट रे, उताबाट रे। फर्स्ट टाइम आएको नि त, कहाँ कहाँ घुम्न पुग्यो, तर यही मुहान पोखरीमा चाहिँ गएको छैन त्यता रे। अनि यताबाट रहेछ बाटो चाहिँ, यही होला मुहान पोखरीको। ओ त्यहाँ फुल हेर न, फुल कति राम्रो भएको है, यहाँ हेर न।
उता हेर्नु त फुल।
देखाइराख्नु पर्दैन क्या, मेरो आँखा छ, मैले देखिसकेँ। ऊ त्यहाँ छ ऊ है। अब
ए जाम्चेन गुम्बा नि यहाँदेखि त त्यहीँ माथि पो देख्दो रहेछ त।
अँ भन्ने
उता माथि।
त्यहाँ चाहिँ जाम्चेन गुम्बाको टुप्पो। अब चाहिँ हामी पुग्यो। यतै हो क्या अरे कान्छी, यतै।
मम्मी यहाँ
जाऊँ न त।
ल बल्ल आइपुग्यो हामी चाहिँ यहाँ।
खाने। मम्मी
ल बल्ल आइपुग्यो हामी चाहिँ यहाँ, त्यो भाइरल देखिरहेको ठाउँमा।
आयो मेरो खुट्टा झऱ्यो यार,
यहाँ मान्छेहरू फोटो सेसन भइरहेको रहेछ। तर आज चाहिँ मैले सोचे जस्तो चाहिँ भएन, किनभने पानी परेर धमिलो धमिलो आइरहेछ कि पानी यस्तो। ए मुहान पोखरी क्याफे चाहिँ उ त्यो के हामी चाहिँ बल्ल आइपुग्यौँ यो ठाउँमा।
रुक्न नै सिँढी राख हौ, लाज लाज लाग्यो। अनि कहाँ जानु लाग्यो त अब सिधै?
यतै होला कि।
उता होला।
ए छ्या, मलाई त त्यति साह्रो त्यो चाहिँ लागेन हौ। ठिक ठिक। आऊ यो के हो अब फोटो खिच्ने चाहिँ?
ल
ऊ माथि नै जान।
त्यो त उताबाट जाने हो कि क्या?
अनि अँ भने हामी यहाँ त खाजा खान आएको जस्तो पो भयो त।
मम्मी हामीले मोबाइलमा हेरेन त्यही हो।
खै फोटो खिच्ने?
हामी चाहिँ यहाँ बल्ल बल्ल यहाँ त्यो मुहान पोखरी क्याफेमा आइपुग्यो है। यहाँ अब फोटो खिच सेसन, फोटो खिच्ने ठाउँ यहाँबाट राम्रो देखिँदो रहेछ। हामी पनि यहाँ फोटो खिच्छौँ। अनि त्यसपछि उताबाट छिर्नु पर्ने रहेछ भित्र जानलाई चाहिँ हामी थाहा नभएर सिधै यता आयो। अब हामी चाहिँ उता गएर त्यहाँदेखि यता भित्र जान्छौँ है।
त्यहाँ माथि त कोही जान देखाएन रहेछ, उता त कोही जान देखाएन रहेछ।
कोही हिँडेको छैन है।
धेरै भिड रहेछ। यहाँ चाहिँ उयो गरौँ भनेको मान्छे भिड छ, भिडमा। तर मान्छेहरू चाहिँ कति धेरै नै रहेछ। ल लड्छ के यो पुक्कु चाहिँ कहाँ गएको हो त्यो छेउछेउमा? अहिले लड्यो भने त म केही पनि भन्दिनँ, म केही पनि भन्दिनँ।
अब फोटो खिच्देऊ त। खै म त देखिनँ। हामी चाहिँ यहाँ फोटो खिचेर गयो। अब भित्र पहिला हामी घुम्छौँ, अनि पहिला भित्र घुमेर अनि त्यसपछि मात्रै यहाँ खाजा खान आउँछौँ। किनभने अहिले पेट फुल्छ नि त खाजा खायो, पहिला खाजा खायो भने। त्यही भएर पहिला हामी फोटो सोटो खिच्न जान्छौँ, अनि त्यसपछि अब कान्छी चाहिँ के खान्छ। यहाँतिर चाहिँ यस्तो छ है सिन। ओ यहाँ यस्तो छ।
अहिले चाहिँ राम्रै देखाएन हौ।
आज घाम नलागेर होला के। अनि
मलाई चाहिँ राम्रै नदेखेको फिल्टर छ।
राम्रै देखिरहेको छु नि देख्न त। यहाँ चाहिँ मोहन पोखरी क्याफे है।
यहाँ रे उता छ माथि।
पानीपुरी खाने, पानीपुरी खाने। हामी चाहिँ यहाँ पानीपुरी खान लागेको, पानीपुरी। अहिले नखाने।
कति चिसो पानी, ओ my God,
चिसो छ।
यताको पानी हौ, खोलाको हामी मिठो धमिलो।
हामी चाहिँ यहाँ पानीपुरी खाँदै खान लागेको,
खाँदै रहेछ बनाउँदै।
खाँदै अब रेडी। कोसँग बसिरहेको नि?
गर्लफ्रेन्ड
वाउ पानीपुरी
मिठो छ है खानु।
ल ल ल, झोल हालेको छ खुब।
पानीपुरी
मैले खाएको नदेखाउनु नि यार।
अब छैन है।
झोल कति मिठो हौ। हरियो खुर्सानी छैन आन्टी?
ओ त्यहाँ
पानीपुरी झोलवाली। अहिले थुक झार्ला नि सबैले गरेर
भोलि जाने।
पानीपुरी यस्तो यम्मी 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 यम्मी।
हामी चाहिँ यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज आइपुग्यो। अब यहाँभित्र जानुपर्ने हुन्छ। यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हो कि जस्तो लागिरहेछ मलाई होइन। खै टिकट काट्नुपर्ने हो कि। अनि यहाँभित्र गएर चाहिँ हामी फोटो भिडियो खिचेर आउँछौँ, अनि यसो ठाउँहरू पनि देखाउँछौँ हामी। यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ, अनि टिकट काटेर भित्र जाने। यहाँ चाहिँ कहाँ छ?
यहाँबाट हो।
कहाँबाट? ए म त यो खोल्सामा पो जान्ला, बाथरुम जान लागेको रहेछ म।
हामीले चाहिँ यहाँ दुई टिकटको चाहिँ एकजना बराबरको 100 रुपियाँ लिँदो रहेछ है। अनि अब हामी चाहिँ यहाँ त्यो भित्र झर्नातिर जाँदैछौँ, यहाँतिर जाँदैछौँ। अब यहाँ
लास्टै खुट्टा दुख्यो।
4 बज्न लागिसक्यो होइन, हामी चाहिँ यतै डुल्दैछौँ।
हजुर
यहाँ तल चाहिँ जान नदिएको हो कि खोइ के हो? उही त्यहाँ तल चाहिँ खिच्न मन थियो साँच्चै नि।
जुगाउला है जुगाउला, याद गर्नु।
घाम लाग्यो भए पो कस्तो राम्रो आउँथ्यो होला छ्या।
तर मलाई चाहिँ शीतल नै लाग्यो। यहाँ
शीतल होइन, महिला चाहिँ अहिले जाडो जाडो भयो।
कस्तो राम्रो, कस्तो राम्रो छ हेर्नु नि हिँड्ने ठाउँ चाहिँ है।
जुका चाहिँ नआओस्,
नभन्नु न, चिसो लाग्यो।
डर लाग्छ हौ मलाई।
म झन् ए जुका देख्यो भने खुट्टा सुट्टा काट्ला लाग्यो।
मलाई चाहिँ अहिले जाडो जाडो भयो, यहाँ त चिसो पो हुँदो रहेछ भाइ।
कस्तो जाडो लाग्यो, जाडो भयो।
मलाई कस्तो जाडो भयो भाइ, तलतिर त शीतल भइरहेको थियो, अहिले त गर्मी गर्मी रे जाडो भयो। यताबाट यसरी
भाउजू यतातिर जानु दिएको भए पो हुनु।
वाह, यहाँ तल हेर्नुहोस् यस्तो छ।
यतातिर डेटिङ बस्नु पो मजा आउने रहेछ हौ।
घाम लाग्यो बेलामा चाहिँ डेटिङ बस्नलाई कान्छीलाई एक दिन सुरेन्द्रलाई लिएर
यो भाउजू जुन भ्लगमा पनि सुरेन्द्र केही पनि होइन, बलसिंह।
अब यता ए नि लै लै खै जुका होइन होला। कान्छीले जुका जुका भनेर म तर्सिसक्यो। पानी परिरहेछ, फेरि नआउन नि बेर पनि छैन।
पर्छ पानी चाहिँ परेको छैन क्यारे, झुट बोल्नु भयो। पानी परेको छैन, पानी परे अह अघि पनि परेको थियो नि, हामी आएकोदेखि त बाबु तलतिर परेको रहेछ, हामीले देखेन।
अघि परेको थियो भने के होइन? ओ यहाँ हेर्नुहोस्, वा यही ठाउँ होला मैले देखेको।
भने कति न खोलाले बगायो।
यहाँ अहिले पानी परे भएर ठुलो छ पानी है, मान्छे बगाउनु जस्तो छ। भाइरल ठाउँ यहीँ रहेछ देखेको ठाउँ। हेर्नुहोस् यहाँको नजारा,
जान मिल्दैन होइन, ए तिनीहरूले देख्दैन, गए नि हुन्छ होला। जाउँ त्यहाँ
यस्तो चिसोमा नजाने
खुट्टा भयो भने डुबाउन जाउँ न, जाउँ।
नजाने
बुलबुले तिम्रो बानीले हल्का हल्का जाउँ, कराउँदैन क्या, देख्दैन कसैले नि।
होला। अब हामी चाहिँ ओ यहाँ
यता माथि देखाउन कस्तो, यहाँबाट चाहिँ कहाँ पुग्छ हौ यस्तो
घुम्ने होला नि मासतिर। अब यहाँ हामी फोटो खिच्छौँ है, अनि फोटो सिनेमेटिकहरू खिच्छौँ, अनि त्यसपछि फेरि ब्याक आउँछौँ।
यस्तो जङ्गल जङ्गल घुम्ने भयो।
हामी चाहिँ अहिले यहाँनिर आएको छौँ है। यहाँ झर्ना हेर्नुहोस्, एकदम झर्ना भन्दा पनि खोला कस्तो राम्रो देखिरहेछ।
पछाडि थियो
यहाँ फोटो खिच्ने चाहिँ हामी कति धेरै छौँ है, सबैजना फोटो खिच्नै खिच्ने। हेर्नुहोस् यहाँ हाम्रो बहिनी चाहिँ फोटोग्राफर भइरहेछ अहिले। यहाँ मासतिर चाहिँ खै कहाँ जान्छ मान्छेहरू।
यता आउँदा
यहाँ तलतिरको भ्यू चाहिँ यस्तो छ तलको चाहिँ। यहाँ माथि चाहिँ एकदम मलाई फोटो खिच्न मन लागिरहेको थियो, तर आज चिसो छ अनि घाम नि लागेको छैन, त्यही भएर त्यहाँ चाहिँ जाँदिनँ म आज।
भाउजू यहाँ उ त्यो हिँडेको टिकटक बनाउनु परेन।
पर्छ।
ओहो कति बजे छ हौ?
4 बज्न लागिसक्यो, 4 त बजिसक्यो क्या अरे।
4 होइन 5 चाहिँ बज्न लाग्यो होला अब त। छिटो हिँड न पुग्को। अब चाहिँ हामी घुमेर फर्किसक्यौँ।
मान्छे लजाएको लजै छ।
हल्का
यहाँ तल चाहिँ जान दिँदैन कि क्या हो त्यहाँ तल।
यहाँ हेर्नु न, यहाँ तल चाहिँ कस्तो राम्रो ठाउँ छ क्या। हामी चाहिँ उता गएर आएको, पहिरो हो कि ए पहिरो रे के हो रे, बादल लागिरहेको बेसमरी। हेर्नु न तल चाहिँ कस्तो राम्रो छ हौ। जानै दिएन तर उता चाहिँ खै मान्छेहरूले चाहिँ बनाएको देखाएको थियौँ, पानी परेर हैरान छौँ। हामी चाहिँ हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसक्यौँ। भिडियो बनाएँ, टिकटक बनाएँ। टिकटकमा चाहिँ फिल्टरहरू पनि राम्रो थिएन। अनि फोटो खिच्यौँ, घुम्यौँ, पानीपुरीहरू खायौँ। बल्ल बल्ल उज्यालो आयो यार, फेस पनि अलिकति भए पनि। तर ठिकै रमाइलो भयो। पानी परेर होला अलि ठिक ठिकै लाग्यो। खुट्टा पनि दुखाएको छ बेसरी। अघिसम्म चाहिँ मेरो बोल्ने मुडै थिएन, अहिले चाहिँ अलिअलि बोल्न थालेको छौँ। अब चाहिँ भिडियो बनाउन दिँदैन यहाँ उसमा चाहिँ। अनि बाहिर गेटबाट बाहिर निस्केपछि चाहिँ भिडियो बनाउँछौँ। हाम्रो ब्याट्री पनि सकिन लाग्यो क्या अब चाहिँ।
हामी चाहिँ मासु खान लाग्यो। मासु आज
त्यो हात कहाँ कहाँ नराख्न छोरी, आऊ मासु खाने।
घुम्न गएर मासु किनेर ल्याएको थियो। अनि बुढाले मासु पकाउनु भयो। अब हामी चाहिँ मासु पकाउने। अघिको भ्लग पनि आधी भयो किनभने ब्याट्री पनि सकिरहेको थियो, त्यही भएर भ्लग नै पुरो भएन। अब हामी चाहिँ मासु खाएको मासु यहाँ पुपूले च्याप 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 गर्दैछ। अरू अरू खानेकुरामा चाहिँ कम त लोभ गर्छ, खानेकुरामा नि खानामा नि यस्तै लोभ गरे त हुन्थ्यो। तर मिठो बनाएको छ मेरो सुड्डोले।
कस्तो तातो न,
यो हड्डी।
हड्डी होइन मासु हो त्यो। न यहाँ समाति, यो हड्डीमा समाति टोकेर खाऊ।
नानो नानो
हजुर।
पानी ल्याउनु।
खानु न पानी। बस्छु।
आजको भिडियो चाहिँ अब यति नै गर्छु है, किनभने दिउँसो चाहिँ ब्याट्री सकिएको थियो। ब्याट्री सकेको भएर हामीले त्यो पुरा भिडियो बनाएन। जति त्यहाँ माथि बनायो त्यति मात्रै। त्यहाँदेखि हामी डाइरेक्ट कोठामा आएर चार्ज गरेर खानासाना बनायौँ, खायौँ। अनि अब चाहिँ अब सुत्ने बेला पनि भयो, त्यही भएर अब भिडियोको इन्ड गर्नु पर्यो भनेर आएको। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, अनि लाइक कमेन्ट गरिदिनु होला है।
मलाई बस बनाइदिनु न।
अनि म सधैँ नयाँ नयाँ भ्लगहरू ल्याउने कोसिस गर्दैछु। म चाहिँ आएर यहाँ आँखामा यस्तो यस्तो
माथि बनाउँछ।
यो ल्याएको छु मैले ग्लिटरवाला है, मेकअप गरेको। अनि अब आजलाई चाहिँ यति नै। आज चाहिँ हामी त्यहाँ माथि नारायण थानको बुढा नीलकण्ठको माथि मुहान पोखरी घुम्न गएको थियौँ। अरू चाहिँ त्यस्तै हो, त्यही हामी चाहिँ अब त्यही खोला छेउमा फोटो भिडियो खिच्यौँ। अनि अरू खासै कहीँ घुमेन किनभने टाइम नै थिएन, पानी पनि पर्न आँटेको थियो। अनि त्यति घुम्यो, फोटो भिडियो त्यहाँ एक ठाउँ दुई ठाउँमा खिच्यो, बनायो। अनि हामी चाहिँ फर्केर आयौँ है। अब एक दिन फेरि अर्कै ठाउँमा घुम्न जाने प्लान भइरहेछ, त्यो अलि पछि गार्डन अफ ड्रिम, त्यहाँ को को जानु भएको छैन, म चाहिँ अहिलेसम्म गएको छुइनँ, त्यही भएर अब अर्को भ्लग चाहिँ त्यहाँ गएको आउन सक्छ है। अर्को भ्लग भन्दा पनि अर्को घुम्न गएको चाहिँ। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई, टेक केयर।